ठाउँमा चाहिँ कुन कुन ऋषिहरूको वास छ त भनेर भन्दाखेरि त्यो ठाउँमा इक्ष्वाकु, ययाति, अम्बरीश, मान्धाता, नहुष, मुचुकुन्द आदि गरेका राजाहरूले वास गर्छन्। यति भन्ने बित्तिकै प्रभु अम्बरीशजी महाराजको त पावन प्रसङ्ग मलाई सुन्ने इच्छा छ भनिसकेपछि अब अम्बरीशजी महाराजको पावन प्रसङ्ग श्रवण गराउनुहुन्छ। महाराज अम्बरीश सप्तद्वीप वसुन्धराका अधिपति हुनुहुन्थ्यो। सदा सर्वदा उनै भगवानको आराधना गर्ने, बिहानै उठेर मन्दिरमा झाडु लगाउने, मन्दिरको लिपपोत गर्ने अनि मात्रै भोजन ग्रहण गर्नुहुन्थ्यो। त्यतिसम्म एउटा चक्रवर्ती राजा भएर पनि सदा सर्वदा उनै परमात्माको चिन्तन गर्ने, मनन गर्ने त्यस्ता राजा हुनुहुन्थ्यो। उहाँहरूले एकपल्ट दुईजना पति पत्नी भएर एकादशीको व्रत लिने इच्छा गर्नुभयो अनि एक वर्षसम्म एकादशीको निराहार व्रत लिनुभयो। जब एकादशी पूर्ण भइसकेपछि द्वादशीमा पारायण गर्ने इच्छा भएर सम्पूर्ण ब्राह्मणहरूलाई बोलाउनु भयो। सम्पूर्ण ब्राह्मणहरू आए। त्यो समयमा जब उद्यापन हुनै लागेको थियो उताबाट दुर्वासा मुनि आउनुभयो। अनि दुर्वासा मुनिलाई देख्ने बित्तिकै राजाले प्रणाम गर्नुभयो, राजन आज मेरो पितृहरू तृप्त भएका छन्। अद्यन पितर तृप्ता अद्यन पावितम कुलम अद्वश्रेष्ठ क्रतुरया यद भवान आगतो गृह। आज मेरो घरमा प्रभु हजुर आउनुभयो, म अत्यन्त प्रसन्न छु, आज मेरो व्रत पूर्ण भएको छ भनेर भन्दाखेरि अनि प्रभु आज हजुर आउनुभयो, अब त्यसमा व्रतको उद्यापन गर्नु छ, हजुर बस्दिनु पर्यो यहाँ भन्दाखेरि दुर्वासा मुनि भन्नुहुन्छ, होइन, म नित्यको आफ्नो कर्म यमुनाजीमा गएर स्नान गरेर आउनेछु अनि मात्र व्रतमा बस्नेछु भनेर अब दुर्वासा मुनि जानुभयो यमुनाको तटतिर। अब यता राजालाई खटपट हुन थाल्यो कि द्वादशी पनि क्षय हुनेवाला छ भने कतिखेर मैले उद्यापन गर्ने? ब्राह्मणहरूलाई सोध्नुभयो, अब मैले के गर्ने, द्वादशी क्षय हुन लागिरहेको छ भन्दाखेरि अब यसो गर्नुहोस् हजुर, भगवानको चरण अमृतलाई पान गर्नुहोस्, यसो गर्दा हाम्रो व्रतको उद्यापन पनि हुने, हाम्रो सम्मान पनि हुने भनेर उनीहरूले भने। भनिसकेपछि ठिक छ भनेर अब चरण अमृतलाई पान गर्नुभयो। त्यत्तिकै उताबाट दुर्वासा मुनि कुदेर आउनुभयो। आउँदा त दुर्वासाले देख्नुभयो, ओहो मलाई पहिले बोलाउने, सत्कार गर्ने अनि अन्तिममा मेरो चाहिँ अपहेलना गर्ने भने अब म यसलाई छोड्दिनँ भनेर अब जट्टाबाट एउटा कृत्य पैदा गर्नुभयो। त्यो कृत्यले त अब अम्बरीशलाई मार्न भनेर अगाडि दौड्यो, तर भगवानले सुदर्शन चक्र पहिले नै दिनुभएको थियो अम्बरीशलाई। हे मेरा भक्त, जुन दिन तँलाई आपद पर्छ तैँले केही गर्नु पर्दैन, यही सुदर्शन चक्रले तिम्रो रक्षा गर्नेछ भनेपछि अब त सुदर्शन चक्रले त्यो कृत्यको भस्म गराइदिएर दुर्वासा मुनिलाई खेदाउँदै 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 अब भगवान भोले बाबाको प्रार्थना उहाँ पुगे, भोले बाबा भएको ठाउँमा। अनि भोले बाबाले भन्नुभयो, भोले बाबासँग गएर प्रार्थना गर्न लागे, प्रभु मेरो रक्षा गर्नु पर्यो। भगवान भोलेनाथले भन्नुभयो, केबाट मैले रक्षा गर्ने भन्दा यो सुदर्शन चक्रबाट मेरो रक्षा गर्नु पर्यो भनेपछि म त असमर्थ छु, यो सुदर्शन चक्र जसको हो उसैको शरणमा जाऊ भनेपछि अनि त्यसपछि गएर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माले पनि केही गर्न सक्नु भएन। अन्तिममा लज्जित भएर आएर भगवान विष्णुसँग प्रार्थना गर्न लाग्नुभयो। त्यतिखेर भगवान विष्णुले भन्नुभयो कि म पनि एउटा भक्तको वशमा छु, म पनि स्वतन्त्र छुइनँ। अहं भक्त पराधीन या स्वतन्त्र इव द्विजा साधुभिर्ग्रस्त हृदय भक्तैर्भक्त जनप्रिय। म त अम्बरीश जस्तो भक्तको अधीनमा छु, किनकि जसले निष्काम उसले सेवा गरिरहेको छ रात दिन नभनी, एउटा राजा चक्रवर्ती सम्राट भएर पनि उसले मेरो आराधना गरिरहेको छ भने म उसैको वशमा छु। अब तिमीले गएर अम्बरीशसँग प्रार्थना माग्नुपर्छ भनेर गर्नुपर्छ भनेर त्यहाँबाट दुर्वासा मुनिलाई अब पठाइदिनु भयो। त्यहाँ गएर भगवान अब विष्णुको दुर्वासा मुनिले प्रार्थना गर्न लागे, हे प्रभु हजुर नै जगतका उत्पत्ति हुनुहुन्छ, मालिक हुनुहुन्छ, हजुरले सारा विश्वको संरचना गर्नुहुन्छ भनेर अब दुर्वासा मुनिले गएर महाराज अम्बरीशसँग प्रार्थना गर्दा अम्बरीश मुनि भन्नुहुन्छ, राजन उल्टो गङ्गा नबगाउनुहोस् आज, किन मैले त हजुरको सेवा गर्नुपर्ने, आज हजुरले मेरो प्रार्थना गरिराख्नु भएको छ भने यो उल्टो भयो, प्रभु मलाई क्षमा दिनुहोस् भने उल्टै अम्बरीश मुनिले प्रार्थना माग्नुभयो, प्रार्थना गर्नुभयो दुर्वासा मुनिसँग। सन्तको हृदय त्यस्तो हुन्छ, सन्त हृदय नवनीत समान, सन्त हृदय नवनीत समान। सन्तको हृदय कस्तो हुन्छ? कोमल हुन्छ, नुहाउने घिउको समान हुन्छ। अर्काको हृदयलाई देखेर, अर्काको दुःखलाई देखेर हृदय पग्लेर जान्छ, त्यस्ता हुन्छ सन्तहरू। अनि भन्नुभयो अब हजुरले अब प्रसादी ग्रहण गरिदिनु पर्यो भनेर दुर्वासा मुनिले अम्बरीशजी महाराजले भन्नुभयो। अनि हजुरले अहिलेसम्म प्रसादी ग्रहण गर्नुभएको थिएन भन्दाखेरि मैले त प्रसादी ग्रहण गरेको थिइनँ, किनकि हजुरको मैले आह्वान गर्ने अनि हजुरलाई चाहिँ खुवाए बिना नै म खान कहाँ सक्छु त भनेपछि अब दुर्वासा मुनि लज्जित हुनुभयो। मैले ठुलो अपराध गरेछु, आज एउटा ब्राह्मणको, एउटा राजाको मैले ठुलो अपराध गरेछु भनेर प्रार्थना गर्नुभयो र प्रसाद ग्रहण दुर्वासा मुनिले गर्नुभयो। त्यहाँबाट भगवान भक्तको अधीनमा सदा सर्वदा रहिरहनुहुन्छ। अनि दुर्वासा मुनिलाई पनि अक्षय एउटा आशीर्वाद प्रदान गरेर दुर्वासा मुनि आफ्नो लोकतिर जानुभयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। प्रभु यो त भयो अम्बरीश मुनिका भक्तको कथा। अब कस्तो कस्तो कर्म गर्नाले चाहिँ हामीले अक्षय फल प्राप्त गर्छौँ यसको बारेमा पनि व्याख्या गरिदिइबक्छोस् भनिसकेपछि जसले तीर्थमा गएर एक दिन मात्र बास गर्छ भने उसले 100 वर्षसम्म गरेका सम्पूर्ण पाप ताप नष्ट भएर जान्छ। तर तीर्थमा गएर हामीले नराम्रो कर्म गर्यौँ भने के हुन्छ त भन्दा अन्य क्षेत्रे कृतं पापं पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति। अन्य क्षेत्रमा गरेको पाप पुण्य क्षेत्रमा गएर विनाश हुन्छ। आज अरू ठाउँमा हामीले गर्यौँ पाप, आज यो ठाउँमा आएर कथा श्रवण गर्यौँ, अब हाम्रो पाप नष्ट भएर गयो। तर यहीँ आएर आज हामीले पाप गर्यौँ भने के हुन्छ भने वज्रलेपो भविष्यति, एउटा वज्रको समान हुन्छ, त्यो कदापि पनि मेटिन सक्दैन, नष्ट हुन सक्दैन। हे राजन, त्यसकारण गर्दा तीर्थमा गएर व्रत गर्ने, ध्यान गर्ने अनि पवित्र नदीहरूको अनि स्मरण गर्ने, सुमिरन गर्ने भनेर यस प्रकारबाट भनिसकेपछि फेरि महाराज प्रश्न गर्नुहुन्छ, राजन अब तीर्थको महिमाको बारेमा हजुरले विस्तृत रूपमा व्याख्या गरिदिनु भयो, अब के सुन्ने इच्छा छ भने अनि त्यो कुन कुन तीर्थमा बस्दाखेरि चाहिँ हाम्रो पाप नष्ट भएर जान्छ अनि तीर्थहरू कति छन् भन्दाखेरि नर्मदा, कावेरी, पश्चिमी आदि गरेका, अनि गएर श्रीधाम वृन्दावन, मथुरा, अनि गोकुल, गोवर्धन, अनि गएर हरिद्वार, काशी आदि गरेका अनेक तीर्थहरू छन्। काशीमा सबै तीर्थ जाँदाखेरि एक्लै जाँदा पनि हुन्छ, परन्तु काशीमा जाँदा कहिले एक्लै नजानु अरे, आफ्नै पत्नीलाई पनि साथमा लिएर जानु अरे। भक्तवत्सल भगवानको अनि साथ त लिएर जाने, परन्तु दुईजना पत्नी छन् भने चाहिँ के चाहिँ गर्ने त अब भन्दाखेरि जेठी पत्नीलाई चाहिँ लिएर जाने अनि कान्छी पत्नीलाई चाहिँ बनारसी साडी ल्याइदिन्छु भन्ने भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अनि गएर तीर्थको घुमेर आउने, त्यो काशीमा एक्लै जान अनुमति छैन, त्यस कारणले गर्दा आफ्नै पत्नीलाई पनि साथमा लिएर जानुपर्छ भनेर भनिएको। अनि यता गएर फेरि प्रश्न गर्नुहुन्छ, काशी भयो अनि त्यो काशीमा त भगवान भोलेनाथको वास छ अरे मैले सुनेको भनेर प्रश्न गर्दाखेरि भीष्मजी महाराजले, पुलस्त्यजी महाराज भन्नुहुन्छ, राजन काशीमा भगवान विश्वनाथ भगवानको वास छ, जुन ठाउँमा विश्वनाथ भनेको द्वादश ज्योतिर्लिङ्गमा आउँछ। के द्वादश ज्योतिर्लिङ्गमा के के आउँछ भन्दाखेरि अब काशीमा विश्वनाथ आउनुभयो, अनि महाकालेश्वर आउनुभयो, अनि वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालय तु केदारं ग्रीष्मेशं च शिवालय। अनि गएर केदारनाथ भगवान भोलेनाथ हुनुभयो, द्वादश ज्योतिर्लिङ्गमा आउँछ। त्यो काशी विश्वनाथ भगवान आज विश्वलाई संरचना गरेर, विश्वलाई पालन गरेर आज बसिराख्नु भएको छ।
उनी भगवान भोलेनाथको आश्रय लिएर ठुल्ठुला जीव जन्तुहरू पनि त्यो भगवान भोलेनाथको त्यो परम पदलाई उनीहरूले प्राप्त गर्छन्। भगवान भोलेनाथको हामी आराधना गरौँ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले
लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
गुरु ढोकाइदिनु, ढोकाइदिनु मलाई, ढोकाइदिनु नि, ढोकाइदिनु नि मलाई, ढोक्नु, ढोक्छु भनेको, ढोक्छु भनेको यो, ढोक्छु।
तीन लोक सारा संसार तिम्रो नयनमा, तीन लोक सारो धरती गगनमा, ऋषि मुनि योगी सम ध्यान मगनमा, ऋषि मुनि योगी सम ध्यान मगनमा, सबको आधार शिव तिमी 14 भुवनमा, सबको आधार शिव तिमी 14 भुवनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। जय हो।
यता फर्क न।
मेरो मन लागिरहोस् तिम्रो चरणमा, मेरो मन लागिरहोस् तिम्रो चरणमा, फेरि फर्किन प्रभु झुटो बन्धनमा, फेरि फर्किन प्रभु झुटो बन्धनमा, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, प्रभु मेरो पुकार सुनि कष्ट मेटाइदेऊ, प्रभु मेरो पुकार सुनि कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। जय हो। जय हो। कालकूट विष शान्ति दिनुभयो, कालकूट विष शान्ति दिनुभयो, दुखी सन्त भक्तजनको उद्धार गर्नुभयो, दुखी सन्त भक्तजनको उद्धार गर्नुभयो, विश्वनाथ शिवजीलाई दिलमा राखौँ है, विश्वनाथ शिवजीलाई दिलमा राखौँ है, भोले बाबा ज्योति रूपको दर्शन देऊ न है, भोले बाबा ज्योति रूपको दर्शन देऊ न है, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो।
भक्तवत्सल तीर्थको बारेमा वर्णन गर्नुभयो। अब त्यो तीर्थमा बसेर एक दिनको पुण्यले कोही मुक्ति भएका कोही त्यस्ता उदाहरणहरू छन्, हजुर बताइबक्सोस् भनिसकेपछि एकपटक पूर्वकालको समयमा हो, सत्ययुगमा एक निषाद नामक सुन्दर नगर थियो। त्यसमा एकजना वैश्य बस्थे। उनी सत्कर्म, उनको नाम थियो हेमकुण्डल। उनी सदा सर्वदा सत्कर्म गरिरहन्थे, ध्यान मनन चिन्तन गर्ने अनि अर्काको निष्काम सेवा गर्ने, अर्को दुखी भएको कदापि देख्न नसक्ने त्यस्ता खालका एकजना वैश्य थिए। अनि उनले अर्कालाई दान गर्ने, जे जे छ घरमा आफूसँग त्यो सम्पूर्ण कुरा दान गर्ने। किन?
भन्दा शरीर त क्षणभङ्गुर छ, क्षणभरमा नष्ट हुन्छ भने आज हामीले दान गर्यौँ भने त्यो भोलि हामीलाई पक्कै पनि प्राप्त हुन्छ भन्ने त्यो विश्वास ती हेमकुण्डललाई थियो। अनि सूर्योदयदेखि लिएर सूर्य अस्तसम्म सारा जमिनहरू उनकै थियो। अनि उनले सेवा गर्दै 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 गए। उनका दुई पुत्रहरू थिए, एक पुत्रको नाम थियो श्रीकुण्डल र अर्को विकुण्डल नाम गरेका दुई पुत्रहरू थिए। उनीहरूलाई शिक्षा सिकाउनु भयो पिताजीले कि बाबु हो, मैले आजसम्म सत्कर्म गरेँ, राम्रो कर्म गर्दै गएँ, तिमीले पनि यही मार्गलाई चाहिँ अवलम्बन गर, यही मार्गमा हिँड। किनकि आफ्ना मातापितालाई सिकाएको शिक्षा यदि पुत्रहरूलाई लागेन, यदि सन्तानहरूलाई लागेन भने उनीहरू भोलि असत मार्गतर्फ लम्किनेछन्। त्यस कारणले गर्दा बाबु हो, तिमीले सत मार्गमा लाग भनेर सिकाउनु भयो। सिकाउँदा सानै अवस्थामा त राम्रै थिए, परन्तु अलिक ठुलो बढेर अलिक ठुलो भए, शिक्षा पनि शिक्षा लिइसकेपछि उनीहरू त अब असत मार्गतर्फ लाग्न थाले, आफ्नो पिताको आज्ञालाई उल्लङ्घन गर्न थाले कि हामीलाई कुनै शिक्षालाई प्रभाव पार्नेवाला छैन, हामीलाई कुनै शिक्षा दिने आवश्यक पनि छैन भनेर आज ती सन्तानहरूले भन्न थाले। अनि अर्काको चोरी गर्ने, अर्काको लुट्ने, अर्कालाई कुट्ने त्यस्ता कामहरूमा हत्या हिंसामा उनी सदा सर्वदा संलग्न भइरहे। यसले गर्दा पिताजी बडा दुखित हुनुभयो कि धिक्कार रहेछ मलाई, मैले हिजो सन्तान छैन भनेर सन्तानको लागि यत्रो कर्म गरेँ, आज सन्तानले मलाई यतिसम्म धोका दियो, सन्तानले मलाई सतायो भनेर पिताजी अत्यन्त दुखित हुनुभयो। अनि घरलाई छोडेर वनतर्फ लाग्नुभयो कि यो संसार प्रपञ्चमा अल्झिनु ठिक छैन, माता पिता भाइ बन्धु भन्यो, आखिरमा उनीहरू दुई दिनको मेला मात्रै हो, यो केही पनि होइन सोचेर उहाँ जङ्गलमा जानुभयो। अनि जङ्गलमा आराधना गरेर भगवानको पुकार गरेर बस्नुभयो। अब त्यो दुईजना पुत्रहरू श्रीकुण्डल र विकुण्डल अब महान उनीहरूले क्रोध गर्ने अनि अर्कालाई सताउने त्यस्ता खालका दुष्ट प्रवृत्तिवाला भए। हुँदा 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 उनीहरूले धन सम्पत्ति अर्का चोरेर ल्याउने अनि गाउँभरिका जति पनि छन् असत मार्गमा हिँड्ने व्यक्तिहरूलाई खुवाउन थाले। त्यसो गर्दा गर्दा सबैजना हाई हाई गर्न थाले, सबैले जय जयकार गर्न थाले। किन भन्दाखेरि हामीसँग जबसम्म धन सम्पत्ति छ सबैले हाई हाई गर्छन्, जय जयकार गर्छन्, हजुर कहाँबाट हजुर आउनुभयो भनेर सबैले नमस्कार पनि गर्छन्। तर भोलि हाम्रो सम्पत्ति सकियोस् त हामीलाई कसैले गन्दैनन्। त्यजन्ति मित्राणि धनैर्विहीना दारसभित्त ससुरी जनस तं चार्थवन्तं पुनराश्रयन्ते अर्थो हि लोके पुरुषस्य बन्धु। यस लोकको बन्धु भनेको अर्थ नै हो। त्यजन्ति मित्राणि धनैर्विहीन, जबसम्म हामीसँग धन छ तबसम्म मित्रले पनि हामीसँग गला मिल्न आउँछन्, अरे तिमी त हाम्रो साथी हो, बाल्यकालको मित्र हो भनेर गला मिल्न आउँछन्। अनि धन सकियो नि, त्यजन्ति मित्राणि धनैर्विहीन, अब छोडिदिए मित्रहरूले। अनि अरूले मात्र होइन, मित्रले मात्र होइन, दारस्य भित्यस्य सुरी जनस्य, आफ्नै अर्धाङ्गिनी, आफ्ना प्राणभन्दा पनि प्यारी पत्नीले पनि हामीलाई छोडिदिन्छन्, किनकि हामीसँग धन छैन, अब यो काम दिँदैन भनेर छोडिदिन्छन्। भृत्यस भनेको सेवक, हिजोसम्म जसले सेवा गर्दै थियो त्यो भृत्यलाई पनि छोडिदिन्छ हामीलाई। अनि सुहृदजनस्य, आफ्नो निकटको साथी भनौँ, बन्धु भनौँ, उसले पनि छोडिदिन्छ। तर अनि त्यही व्यक्तिले बिस्तारै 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 फेरि धन सङ्ग्रह गर्छ, अनि धन फेरि एकट्ठा गर्छ। अनि तम चार्थवन्तम पुनराश्रयन्ते, उनीहरू फेरि फर्केर आउँछन्, हिजो त हामी त्यत्तिकै गएको, अरे तिमीले फेरि कमाएछौ, तिमी धन्य छौ भन्दा फेरि उनीहरू आउँछन् र फेरि सेवा गर्न थाल्छन्। त्यस कारणले गर्दा अर्थो हि लोके पुरुषस्य बन्धु, यो संसारमा अर्थ नै सबैभन्दा ठुलो बन्धु हो हाम्रो। माता पिता भाइ बन्धु दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल हरि बोल झुटा माया जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी तलाको पानी।
हरि बोला हरि बोला झुटा माया जानी, हरि बोला हरि बोला झुटा माया जानी, दुई दिनको जिन्दगानी तर्कलाको पानी, दुई दिनको जिन्दगानी तर्कलाको पानी।
मेरो केही छैन, मेरो मेरो भन्छौ सब, मेरो केही छैन,
हामी हिजो एक्लै आएको थियौँ, भोलि पनि हामी एक्लै नै जान्छौँ। त्यस कारणले गर्दाखेरि माता पिता भाइ बन्धु भनेको त दुई दिनका हामी मेला भर्न मात्रै आएका हौँ। हाम्रो वास्तविक घर यहाँ होइन। हाम्रो घर त हामीलाई थाहा छैन हामी कुन घरबाट आयौँ। दुई चार दिनको लागि हामी यहाँ बास मात्रै बसिरहेका छौँ। अनि उनीहरूले असत् कर्म गर्न थाले। अनि त्यो कर्मले गर्दाखेरि फेरि धन सम्पत्ति कमाए, सबै आश्रित भएर आए, सबै फर्केर आए। अनि उनीहरूलाई फेरि जय जयकार गर्न थाले। अनि उनीहरू फेरि एक दिन बडा दुःख लाग्यो उनीहरूलाई कि जीवनभर नराम्रो कर्म गरियो, जसको कारणले गर्दा आज पिताजी पनि हामीलाई छोडेर जानुभयो भने आज जङ्गलतर्फ जान्छ भने दुवै भाइ जङ्गलमा गए। एउटा पर्वतमा पुगिसकेपछि जेठो त्यो पर्वतबाट खसेर उसको श्रीकुण्डलको मृत्यु भयो। मृत्यु भइसकेपछि ऊ कहाँ गयो भन्दाखेरि ऊ घोर नरकमा गयो। तर कान्छा पुत्र बेकुण्डल थिए, उनीलाई देवताहरूले आफ्नो लोक भगवानको लोकमा लगे। यो आश्चर्यको कुरो छ। भीष्मजीले प्रश्न गर्नुहुन्छ, राजन यो कसरी यस्तो भयो त? एउटै दाजुभाइ उस्तै पापी थिए, तर एउटा चाहिँ स्वर्ग जाने अर्को चाहिँ नरक जाने, कसरी यस्तो हो भन्दाखेरि एउटा जस्तो एउटा उदाहरण छ। के त भन्दाखेरि दुईजना चोरहरू थिए। अनि दुईजना चोरहरू थिए। उनीहरूले विचार गरे जीवनभरि हामीले नराम्रो कर्म मात्रै गर्यौँ, आज फलान ठाउँमा कथा भइरहेको छ, म त कथा सुन्न जान्छु भनेर एउटा चोर अब कथा सुन्न भनेर जान्छु भनेर प्रयत्न गर्न थाल्यो। त्यो समय अर्को चोरले भन्यो, तिम्रो बुद्धि भ्रष्ट भएछ, अब तिमीले कथा सुन्यौ भने भोलिदेखि हाम्रो मुखमा मार कसरी लाग्छ? अब तिमी धर्मको कुरा सुन्छौ, सत्मार्गको कुरा सुन्छौ, अनि तिमी सत्मार्गमा चल्न थाल्छौ, अनि हाम्रो मुखमा मार लाग्दैन भनेपछि तिमी चोर, अब तिमी चोर नै जानुपर्छ, कथा सथा सुन्ने होइन भने सिकायो। होइन, आज म कथा सुन्नै जान्छु भनेर ऊ कथा सुन्नको लागि गयो। अनि अर्को बिचरा म त चोर नै जान्छु भनेर चोर्नतर्फ लाग्यो। अब अनि त्यो कथा सुन्न आयो, दिनभरि कथा सुन्न बस्छ, हाई हाई आउँछ, गुरुजीले के कथा भन्नुहुन्छ भन्नुहुन्छ, दिक्क लागिसकेछ। मेरो साथी त चोर्न गएको थियो बिचरा, त्यसले त टन्नै चोरिसक्यो होला, मैले त केही अहिलेसम्म कथा सुनेको केही बुझेको पनि छुइनँ, बरु चोर्न गएको भए पनि त हुन्थ्यो भन्ने जस्तो उसलाई लागेछ। अनि अर्को उहाँ चोर्न गएको, त्यसले पनि धन सम्पत्ति केही भेटाएन, नभेटाइसक्यो। मेरो साथीले बरु उहाँ कथा सुनिरहेको होला, भगवान्को दिव्य दिव्य राम्रो राम्रो कथा सुनिरहेको होला, ऊ त बरु मुक्ति हुन्छ, मैले त धिक्कारमा बेकारमा म चाहिँ चोर्न आएछु भनेर उसले उतापट्टि स्मरण गर्यो। अनि अन्तिममा के भयो त भन्दा कथा सुन्न आउने जो चोर थियो त्यो चाहिँ कहाँ गयो? नरकमा गयो। अनि जो उहाँ चोर्न गएको थियो त्यो चाहिँ अन्तिममा के भयो? त्यो चाहिँ स्वर्ग गयो। भक्तवत्सल भगवानको। कसरी भन्दाखेरि हाम्रो मनको कुरो हो। हामी यहाँ कथा सुन्न बसेका छौँ अनि हाम्रो मन चाहिँ यहाँ छैन, अरूतिरै छ भने हामीले कथा सुनेको केही फल प्राप्त गर्दैनौँ। अनि अन्तिममा हामीलाई विमान पनि आउँदैन लिनको लागि भक्तवत्सल भगवानको। त्यस्तै ती दुईजना दाजुभाइ पनि एउटा दुईजनै दुष्ट थिए, परन्तु एक दिनको कुरो हो। ती जेठ कान्छा पुत्र विकुण्डल घुम्दै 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 यमुनाको तटमा पुगेका थिए। त्यहाँ पुग्दाखेरि उसलाई कुनै नदी होला भनेर मुख धुने इच्छा भएछ। अनि मुख धोएर यसो नुहाए जस्तो गरेछन्। त्यो जलको कारणले गर्दाखेरि उनले जीवनभरि गरेका सम्पूर्ण कल्मष नष्ट भएछ। त्यो कुरा थाहा भएन। तर दाजुले चाहिँ राम्रो कर्म गरेन, उनी नरकमा गए। अनि यति एक दिन जलमा स्नान गरेको कारणले गर्दाखेरि यिनी स्वर्ग गए। अनि यमराजले स्वर्ग पुग्ने बित्तिकै भने कि तिमीले सत्कर्म गरेका छौ, अब तिमी स्वर्ग जान सक्छौ भनेर यमराजले भन्दाखेरि उनले भने कि विकुण्डलले श्रीकुण्डलले भने कि मेरो दाजुले नरकमा परिराख्नु भएको छ, अब यसको उद्धार कसरी हुन सक्छ त भन्दाखेरि तिमीले एक दिन गरेको जुन पुण्य नदीको स्नान गरेको छौ त्यो नदीको फल तिमीले आफ्नो दाईलाई पनि आधी पुण्य दिन सक्छौ। त्यो पुण्यको प्रभावले गर्दा तिम्रो दाई पनि नरकबाट आज स्वर्गलोकमा आउन सक्छन् भनिसकेपछि अब उनले आफूले गरेको आधा सत्कर्म आफ्ना दाईलाई दिए र अन्तिममा गएर दाई पनि स्वर्गमा बस्न पुगे। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। त्यस कारणले गर्दा एक दिन गरेको पुण्यले पनि हेर्नुहोस् स्वर्ग पुगिने रहेछ भने हामीले त कति राम्रा राम्रा कर्म गरिरहेका छौँ। यदि यो कर्म गर्दा गर्दा पनि हाम्रो पक्कै पनि मन विचलित हुने छैन, किनकि भगवानको धाम कस्तो छ भन्दा न सूर्यले प्रकाशित गर्छ, न चन्द्रमाले प्रकाशित गर्छ, न त विद्युतले प्रकाशित गर्छ। भगवान स्वतः आफैमा प्रकाशमान हुनुहुन्छ। जब भगवान श्रीकृष्ण माखन चोरी लीलाहरू गर्नुहुन्थ्यो अनि माखन चोर्नका लागि गोपीहरूको घर जानुहुन्थ्यो, अनि गोपीहरूले भन्ने गर्थे कि यो कृष्ण कन्हैयाले हामीलाई धेरै सतायो, जहाँ राखे तापनि हन्डीहरूले यसो देखिहाल्छ। एउटै गोपिनीले भनिन्, त्यसो भए माथि झुन्ड्याएर राख्नु नि त अँध्यारो कोठामा भन्दाखेरि कहाँ अँध्यारो कोठामा राख्नु, यति तेज छ, यति विद्युतको जस्तो चमक आउँछ शरीरबाट, उसले देखिहाल्छ। भने भगवान त स्वयं प्रकाशमान हुनुहुन्छ, आफै प्रकाशित गरिदिनुहुन्छ। भने विद्युतको आवश्यक छैन, चन्द्रमाको आवश्यक छैन, सूर्यको आवश्यक छैन, भगवान स्वतः प्रकाशमान हुनुहुन्छ। अनि उस परमात्माको ध्यानको बारेमा जसले वर्णन गर्छ अथवा उन कथालाई श्रवण गर्छ भने यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो व्यक्ति मरेर मेरो धामलाई प्राप्त गर्छ अनि उसले फेरि फर्केर आउनु पर्दैन जन्म मरण चक्करमा। पुनरपि जननौ पुनरपि मरणौ पुनरपि जननी जठरे शयनौ पुनरपि जननौ पुनरपि मरणौ पुनरपि जननी जठरे शयनौ। फेरि पनि जन्म मर्नु, फेरि पनि मरेर, फेरि पनि माताको गर्भैमा आउँ, फेरि पनि माताको गर्भैमा आउँ। हामीले यो चक्करमा हामीले भड्किनु पर्दैन, जन्म मरणमा हामीले भड्किनु पर्दैन। भगवानको धाम त्यस्तो छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो धाम मेरो हो, त्यो मेरो धामलाई जसले चाहिँ चिन्तन गर्छ, मनन गर्छ, उसले गरेका सम्पूर्ण पाप त नष्ट भएर जान्छ। अनि प्रभु पर्वत नदी नालाहरूको बारेमा पनि सुन्ने इच्छा छ। अन्तिममा गएर दुवैजनाको मुक्ति भइसकेपछि अब अगाडि गएर पर्वत नदी नालाहरूको बारेमा र अर्काको हिंसा गर्दा के फल प्राप्त गरिन्छ भन्ने बारेमा व्याख्या गरिदिनु भनेर प्रश्न गर्दाखेरि अब भीष्मजी महाराजले प्रश्न उत्तर दिनु, पुलस्त्यजी महाराजले उत्तर दिनुहुन्छ के सबैभन्दा ठुलो कुरो अहिंसा परमो धर्मस्य मातुस्तन्य पिबेन्न हि हरिपादे मनो यस तेभ्यो नित्यं मनो नमः। सकित प्रणामी, एकपल्ट भगवान श्रीकृष्णलाई अथवा विष्णुलाई सकित भनेको लम्पसार परेर चाहिँ उसले भगवानलाई मान्छ भने मातुस्तन्य पिबेन्न हि, भगवान यशोदाको स्तनपान गरेको फल उसले प्राप्त गर्छ। हरिपादे मनो येषां तेभ्यो नित्यं नमो नमः। अनि हरि भगवानले त्यो व्यक्तिलाई पनि यो मेरै अंश हो भनेर मान्नुहुन्छ। परमात्मा कहाँ हुनुहुन्छ भन्दा हरि व्यापक सर्वत्र समान प्रेम ते प्रकट हुई मे जाना। हरि व्यापक सर्वत्र समान प्रेम ते प्रकट हुई मे जाना। हरि व्यापक सर्वत्र समान प्रेम ते प्रकट हुई मे जाना। हरि व्यापक हुनुहुन्छ, सम्पूर्ण ठाउँ व्यापक हुनुहुन्छ, सर्वत्र समान, तर प्रेम ते प्रकट हुई मे जान। तर कसरी प्रकट हुन्छु भन्दाखेरि प्रेमबाट प्रकट हुन्छु। एउटा विदुरानीको घरमा भगवान गएर विदुरानीको घरमा गएर के गर्नुभयो? कोलाको बोक्रालाई ग्रहण गर्नुभयो भगवानले। भावमा आएर यति भावुक थिइन् कि प्रभु आज मेरो घरमा हजुर आइबक्स्यो, आज मेरो घरमा हजुर आउनुभयो, हजुरलाई के खुवाउँ? आत्तिएर एउटा पिरा कहिले उत्ताना पारेर पिरा ओछ्याइदिन्छन्, कहिले चाहिँ गएर चाहिँ पिरा सुल्टो पारिदिन्छन्, कहिले खानेकुरा ल्यायो भनेर काँचा अम्बकेर ल्याएर दिने, अनि अन्तिममा केही सिप्न लागेर उनले हतार हतार भगवान् श्रीकृष्णलाई कोला तास्दै दिएको, गुदी जति बाहिर फालिदिएर बोक्रा जति भगवान्ले खुवाउन थालेछिन्। भावमा आएर भगवान्ले पनि त्यो भावले दिएको कारणले गर्दा त्यो ग्रहण गर्नुभयो भगवान्ले। आहा, यति मिठो भयो मलाई माता, दुर्योधनको घरमा 56 भोजन तयार गरेको थियो, मलाई दुर्योधनले निमन्त्रणा गरेको थियो, तर म त्यहाँ गइनँ। किन? त्यहाँ भाव थिएन, त्यहाँ त एउटा दिखावा मात्रै थियो कि मैले आज भगवान्लाई यति दिएँ, यति खुवाएँ भन्ने एउटा दिखावा मात्रै थियो। भने आज तिमीले त मलाई, आज हजुरले त मलाई